हो ओइ बढी होइन भाइ, ओइ के भने के भने, ओइ
आज के हो भन्नुहुन्छ? बाइक रोक, बाइक रोक।
ओइ रोक। ऱ्याङ्कोट ओढेको, ऱ्याङ्कोट फेरि कहाँबाट यो सिङ्गलवाला जस्तो परेछ, सानोवाला ऱ्याङ्कोट परेछ। Welcome to Lauke झरना। अब हामी चाहिँ यहाँबाट लागिसकेको छौँ लौके झरनातर्फ है। के छ यार?
एकदम जिन्दा होइन के लेभलको मिटिङ परेको।
आमा अनि अरू
उहाँ डाँडा डाँडा गएर कस्तो भ्यू जुम गरी गरी कस्तो कस्तो बनाउँछ उ त छाए।
ल हामी जान्छौँ, बाई बाई। लु लाग्यौँ हामी।
सब चारैजना चलाउनु चलाउँछ कालै कालो।
मेरो त फेरि बाइक पनि कस्तो पुरानो जस्तो देखिरह यार आज त।
तपाईँलाई
वास पनि हाने छैन,
वास अहिले हुँदैन, अब गएपछि झर्नै झर्नाले यो वास गर्छ।
खोलामै लगेर धुने है।
जाने अब हाम्रो गन्तव्य धेरै छन्। गाडी आयो, गाडी
ल पछाडि बस्ने मान्छे चस्मा लगाएर बसौँ।
यहाँबाट जाने हो। ठिकै छ।
ल बस्नु।
ल चढ्यो, ल गयो हामी है, by.
So hey guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै नै छौँ। सो गाइज, आज चाहिँ हामी जाँदैछौँ गाउँतिर, खोलामा, खोला नाला झरनातिर जाँदैछौँ होइन। हामी चाहिँ चारजना जाँदै हो। यताबाट जाउँ न सिधै
सिधै सिधै सिधै, ल हाम्रो पछि पछि आउनु।
खोला नाला झरनातिर जाँदैछौँ होइन। त्यही हो, चारजना जाँदैछौँ हामी चाहिँ। अनि हामीलाई चाहिँ आज शनिबारको दिनमा टक्क लाएर झरनातिर खोलातिर पौडी खेल्न मन लाग्यो कि, त्यही भएर हामी चारजना चाहिँ केटाहरू मिलेर जाँदैछौँ गाइज। त्यही नै हो। भिडियो सुरु हुनुभन्दा अगाडि लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिहाल्नु है। त्यही हो। अब हामी चाहिँ लाग्यो।
होइन नि
ल ल ल जाउँ,
अब
त्रिवेणी जाने भने होइन, अब त्यहीँ जाने नि।
ल निस्क्यौँ ल।
सो हामी चाहिँ निक्लिसकेको छौँ।
बाइकमा मजा हो क्या स्कुटर भन्दा।
केटाहरू चाहिँ अगाडि छन्, हामी चाहिँ पछि पछि हिँड्दैछौँ गाइज। त्यही नै हो, हाम्रो यात्रा सुरु भइसकेको छ। अब यहाँ चाहिँ पेट्रोल हाल्न पर्ने छ है। म पेट्रोल हालेर तपाईँहरूसँग भेट्छु है त। सो गाइज, अहिले चाहिँ हामी पेट्रोल हालेर पनि निस्किसकेको छौँ। केटाहरू चाहिँ उहाँ पुगिसक्यो अगाडि है। जाउँ जाउँ जाउँ
जाम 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 निस्क्यौँ।
जाउँ जाउँ।
जानु न रोक्नु नदेखाउ भने त सन्दीप जाने
के हो भाइ, के हो? सो गाइज, हामी चाहिँ निस्किसकेको छौँ। पेट्रोल सेट्रोल पनि हाल्यो होइन, ट्याङ्की पनि हल्का फुल चाहिँ भएको छैन, तर हाल्न चाहिँ हाल्यो। सो हामी चाहिँ निक्लिसकेको छौँ हाम्रो यात्रातिर। दामी मजा आउनेवालामा छ।
राम्रो नुवाकोट, राम्रो नुवाकोट,
यस यस। सो
नुवाकोट।
मेरोमा फोन आयो क्या, घरबाट चाहिँ फोन आएको कारणले गर्दाखेरि चाहिँ मैले क्यामेरा थोरै बन्द हानिदिएको थिएँ। थोरै काम परेको थियो अनि त्यही भएर फोन गरेर रहेछन्, काम पनि भयो।
सो अब हामी चाहिँ निस्किसकेको छौँ। बाटो चाहिँ यस्तो छ, राइडिङ हान्न चाहिँ फेरि बवाल मजा आउँछ कि। ओए ओए, साइड लाइट बाल्नु पर्दैन, मार्नु पर्दैन, के हो?
ओइ साइलेन्ट हो, नियम पालना।
ओए ओए
माऱ्यो माऱ्यो।
भने नमान्ने हो कि क्या हो? मार्यो, ल ठिक छ। साला साइड लाइट बालेर हिँड्ने भाइ।
नियममा है, नियममा, नियममा, नियम उल्लङ्घन गर्ने होइन, नियम उल्लङ्घन गर्ने होइन।
ओए नियममा नियममा फेरि होस गर्ने। सो गाइज त्यही नै हो, रमाइलो गर्दै गर्दै हामी चाहिँ लगाइसकेको छौँ। भाइहरू त के अरे अगाडि लाग्यो त, के हो यस्तो यो ओभरट्याक हाने है क्या भाइहरूले हामीलाई?
पार्टीहरूले हामीलाई चाहिँ रमाइलो है।
आमामा हेप्या है क्या? ओइ ओइ ओ के हेर के हेर।
आज रोटी
तर केही छैन, hope you guys are fine. मेरो साथीहरू हो उनीहरू चाहिँ होइन, जस्ट रमाइलोको लागि मात्र हो। केटाहरू हिँडिरहेछन्, कस्तो गाह्रो भयो यार। ए गाइज अहिले चाहिँ हामी चेकपोस्ट पनि आइपुगिसकेको छौँ है। माथि चेकपोस्ट हो, यहाँ चाहिँ क्यामेरा बन्द हुनुपर्छ। ल यार क्या दामी हेर न सबिन, हेर न क्या खतरा भ्यू बाबाल यार।
त्यो त कुनेर हिँडेको थियो नि मामा, ढल्केर हिँडेको थियो नि।
यहाँ चाहिँ पुरा झ्याउकुरी कराइरहेको छ होइन, गरेर।
देख्न सक्नुहुन्छ तपाईँहरूले नुवाकोटमा यस्तो ठाउँ पनि झौगिरी बासिटा।
तर यहाँ चाहिँ बादल चाहिँ कहिले नहट्ने भयो क्या, बादल चाहिँ लागेको लागेको क्या है, जाडो होस् या गर्मी होस्,
बेलुका आउँदा सुले चौर भएर आउनुपर्छ है।
ट्राफिक छ जस्तो छ है।
छैन छैन,
सो हामी चाहिँ यहाँबाट पनि लगाइसकेको छौँ तलतिर। अब हामी चाहिँ गुरुङ गाउँ अहिले आउँदाखेरि चाहिँ टक्क गुरुङ गाउँमा गएर होइन सुकुटी सुकुटी हानेर आउनुभयो है। ठाडा भन्ज्याङ त्यहाँ हेर्नुहोस् कति राम्रो है, राइडिङ गियर लगाएर हो my God के हो, बुट सुट लगाएर दामी छ त अनि। सो हामी चाहिँ अहिले आइपुगिसकेको छौँ चेकपोस्ट तलको। Stop in the name of the floor भन्छ यहाँ चाहिँ होइन, रोक्नुपर्ने हुन्छ, ट्राफिकहरू नै हुनसक्छ, त्यही कारणले गर्दाखेरि हो। कता जाने चाहिँ भन्ने हो हुन्छ क्या यहाँबाट चाहिँ अब।
हामीले एकछिन
सो गाइज अहिले चाहिँ हामी फाइनली
निष्कर्ष निस्कियो।
लौकेतिर जाने निष्कर्ष निक्लिएको छ। केटाहरू पुरा अब के बाटो नराम्रो रहेछ भने जाने नि, हिँड्दै जाने नि, सबिनलाई मलाई काँधा हालेर बोकेर लिएर जाने हो।
त्यहाँ गएपछि कस्तो हुन्छ सिचुएसन हेरौँ, अरूले लगेको छ कि छैन,
त्यो होइन, अरूले लिएर गएको भने लग्ने त हो नि।
बोकेर भए पनि लैजाउँला, किन टेन्सन,
सो धेरै हो, अब बिस्तारै बिस्तारै जाने हो। अब अभियसली हामी पुगिहालिदिन्छ नि, केही छैन, घुम्न हिँडेसकेपछि।
आनन्दले जाने हो होइन। झर्ना
तर हाम्रो नुवाकोट त ठाउँ त खतरा हो नि होइन।
हो,
हेर न ल, वाटरफल यहीँ सर यसै झर्ना, त्यहीँ झर्ना, मान्छेहरू यत्रो आएन यार, कम हो। रमाइलो भने यो हो नि त, त्यो डाँडातिर गएर जब बौलाएर बस्नुभन्दा त यस्तो खोला नाला झर्नातिर आउने हो नि त।
Wow, nice nice. केटाहरू चाहिँ अगाडि गइरहेछन् बिस्तारै हो है, किनभनेदेखि यिनीहरू एकदम छेरुवा हो क्या, छेरुवा मलाई चलाउन सक्दैन। भाइ छ, भाइ फुच्चेले चलाइरहेको, फुच्चे भाइले, अनि कहाँबाट हुन्छ। ओइ भाइ, ओइ ओइ
ओइ
ओइ प्रितम, ओइ के हो त, डन हो त? कहाँको डन भाइ?
के हो हामीलाई आजस के हो भन्दैछ।
को हो त म हो? ओइ बढी होइन भाइ, ओइ के भने, के भने, ओइ
ओइ बाइक रोक, ओइ बाइक रोक,
ओइ रोक साला, ओइ ओइ के भन्नु खोज्या, के भन्नु खोज्या?
बाइक साइड भन्दै
साइड लाउनु हो। ओइ के के ओइ भाग्छस्, रोक रोक, मलाई डरायो भाइ, ओइ ओइ।
के भाग्छ भाग्छ।
त्यही नै हो गाइज, भाग्छस् ओइ, भाग्छस् भाग्छस्। सो वाटरफल आइसकेको छ यहाँनिर पनि, हेर्न सक्नुहुन्छ तपाईँहरू। आज यिनीहरू मलाई वाटरफल गएर पानीदेखि डराउन थालिहाले।
कुकुर मात्रै हो पानी डराउनु। के
सो गाइज हामीले चाहिँ थोरै सामान किन्नु थियो, त्यही सामान किन्यो होइन। आमा ग्याङ साइन हो के? ए ग्याङ साइन they त, ग्याङ साइन गयो दे न, दे न ओइ ड्रिपी भाइ, ओ ड्रिपी भाइ ग्याङ साइन को
एनएक्स भाइ ड्रिपी।
ड्रिपीहरू नि त उनीहरू ठिक छ। ल हामी चाहिँ यहाँ थोरै सामानहरू लिनुपर्ने थियो, सामानहरू पनि लिइसकेको छ त्यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। त्यो ड्रिपी भाइले यार ग्याङ साइन नदेखाएर यार। ल जाउँ जाउँ जाउँ।
फाइनली हामी निस्किसक्यौँ है।
सो फाइनली हामी चाहिँ गुरुङ गाउँबाट पनि गुरुङ गाउँ रे ठाना भन्ज्याङबाट पनि निक्लिसकेको छौँ। अब चाहिँ ट्रिपमा मजा आउला जस्तो छ है। मेरो चाहिँ हर्न नि बिग्रिया जस्तो लाग्यो अहिले आएर त, हर्न पनि कस्तो बज्या हो यो, बाइकै बिग्रिसक्यो जस्तो छ, तर केही छैन, मजा आइरहेछ। पानी नि पर्ला पर्ला जस्तो भइरहेछ, मौसम पनि पानी पऱ्यो भने चाहिँ लोत भइन्छ। त्यही हो गाइज। मोबाइल छ होइन त भान्जा?
छ
यस। थोरै सामानहरू पनि किन्ने हो, खाना नि त पऱ्यो नि त होइन, घुम्ने मात्र भनेर भएन, रमाइलो नि हुनु पर्यो।
पानीको थोप्ला त ठुलो ठुलो छ त,
त्यो ठुलो देखा मात्र हो क्या, परे ठुलो, तर केही छैन। ओइ सो हामी चाहिँ निक्लिसकेको छौँ। त्यही हो, अब हल्का तल झर्नातिर गएर चाहिँ भेटौँला है त। सो गाइज अहिले चाहिँ यहाँनिर पानी परेर चाहिँ तनाव भयो है।
तनावग्रस्त बन्यो मेरो
अब चाहिँ हामीले यहाँ रेनकोट ओढ्नु पर्ला जस्तो लाग्यो मलाई। ल त्यही नै हो, पानी पर्तिर यार बर्बाद हुने हो नि।
बुवाको यो डबल
सो अब हामी चाहिँ रेनकोट ओढ्दै, भान्जा यता हुनुहुन्छ, केटाहरू यता छन्। सो अब हामी रेनकोट ओढ्छौँ, त्यसपछि भेटौँला है त। सो गाइज पानी चाहिँ हल्का ठुलै पऱ्यो है, के गर्ने के गर्ने भयो यार। मेरो त क्यामेरा नि भिज्यो, गोप्रो नि भिज्यो, बर्बाद होला जस्तो छ। तर वाटर प्रुफ भनेर लिएर आएको, अब फेरि बिग्रियो भने चाहिँ बर्बाद हुन्छ। छ्या यो रेनकोट त यार लास्टै रहेछ नि भान्जा।
पातलो के अरे
अँ बरु अघि त्यो गुरुङ गाउँमा बरु तल माथि लगाउने किन्न पर्ने रहेछ हामीले है, गल्ती गऱ्यौँ नि यार। तर केही छैन, केटाहरू चाहिँ अगाडि गइसकेको छन्, हामी चाहिँ बिस्तारै अब जाँदै। ऱ्याङ्कोट ओढेको, ऱ्याङ्कोट फेरि कहाँबाट यो सिङ्गलवाला जस्तो परेछ, सानोवाला ऱ्याङ्कोट परेछ, तनाव हुने भयो।
हामी पनि एउटै
सो गाइज, मेरो चाहिँ यहाँ लाइसेन्स र बिल बुक चाहिँ हल्का भिज्ला जस्तो भएर चाहिँ मैले उनीहरूलाई पठाइदिएँ है। क्यामेरा नि कस्तो भइरहेछ के भइरहेछ केही थाहा छैन, पुरा भिजिरहेछ है।
भिडियो बनाइरहेको छौँ।
वाटर प्रुफ त भने हो,
तलतिर घाम लागिरहेको जस्तो छ ऊ है।
त्यहाँ छरेतिर चाहिँ पानी परेको छैन क्या, माथि माथि मात्र परेको।
तर पानी रहेपछि त फेरि रेनकोट निकालिहाल्नुपर्छ यार, त्यो बिजोग पारेर त बस्दैन नि फेरि।
सो त्यही नै हो गाइज, बिजोग भइरहेछ रेनकोट ओढेर, हल्का अप्ठ्यारो पनि भइरहेछ, तर केही छैन, बिस्तारै बिस्तारै अब हामी चाहिँ लाग्दैछौँ, त्यही हो। तर गन्तव्यमा चाहिँ अभियसली पुग्छौँ हामी, अभियसली।
त्यो सङ्घर्ष गरेर भए पनि होइन।
सङ्घर्ष जारी छ तपाईँहरूकै लागि भनेर यस्तो पानीमा भिजी भिजिकन म यहाँ भिडियो बनाउन हिँडिरहेको छु। त्यही के छ र भाइ, के छ र दाइ, गेडा र पात सबिन घाँस। के हो सबिन, यही झर्नामा बस्ने हो क्या हो? यही झर्नामा चाहिँ बस्ने हो क्या हो?
यहाँ हरन बजाउनु पर्छ अरे भने होइन।
यस, यहाँ चाहिँ हरन बजाउनु पर्छ अरे है केटा हो।
उसले चाहिँ फेरि यो चाहिँ हाम्रो के कस्तो खालको भिडियो अरे?
Welcome to Lauke झरना। अब हामी चाहिँ यहाँबाट लागिसकेको छौँ लौके झरनातर्फ है। हामी चाहिँ निक्लिसकेको छौँ गाई।
केटाहरू
यस यस, मजा आयो गाइज, त्यही नै हो।
आउँदै मलाई
ओए के अरे यो, what is this behaviour यार, ल्याङ गरिदिनु खोज्ने ओए। भाइ चाहिँ अघि म भए जस्तै भएको रहेछ होइन, हल्का
साइड लाइट पनि भाँचिरहेको
अघि चाहिँ हल्का त्यो गियर चेन्ज गर्नलाई चाहिँ अलिक मिस्टेक भएर न्युट्रलमा आएछ भाइको, तर केही छैन। अब हामी चाहिँ आइपुगिसक्यो जस्तो लाग्यो गन्तव्य।
क्या हो,
पार्किङ यहीँ हो, यहीँ हो पार्किङ।
जान्छ यताबाट थियो, हामी त वहीँ लगाएको थियो।
जाउँ न जाउँ जाउँ
जाउँ, त्यो छैन, बाटै त छैन यत्रो। के भने के ल। सो गाइज, हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ।
अहिले त समाउनु पर्ला नि सरहरूलाई त्यहाँ
बाटो चाहिँ यहाँबाट चाहिँ अफ रोड हो है। बाटो डेन्जर छ जस्तो छ।
आएर छ है।
पुरा सुट्टा राखेर हिँडिरहेको जस्तो छन् बुढा मान्छे। पानी नि पऱ्यो कि अनि समस्या भयो कि। सो हामी चाहिँ अब लागिसकेको छौँ लौके झर्नातिर नै होइन। बाटो चाहिँ अलिक चिप्लो रहेछ, ध्यानपूर्वक बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ। यो पनि उतै झर्नाबाटै आयो होला पानी।
होला, आउने बेला त रमाइलो हुन्छ तलामा है। के हो, पानीले आरामले भिज्ने भयो मजाले।
त्यही भएर मान्छे नि कति हो है, झर्ना जाने भनेर हिँड्यो।
ए कमाइ गरेर दाइ हान्नु पर्ला जस्तो अब।
अटो त आएर ल हेर ल हेर, ओ कता के छ यार?
एकदम बिन्दास यार, विजय के देवकी दिदीको छोरो के ल हानिदिउँ त।
आमा नानी अहिले कहाँ यार, कहाँ यार?
ए कसम भर्खरै मात्र खोले हो।
सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ अहिले, हेर्न सक्नुहुन्छ तपाईँहरू वाटरफलतिर। सेट सेट सेट, खोइ कहाँ गयो खोइ सबिन? गयो क्या उतै लिएर?
माथि जाउँ न, माथि।
यहीँसम्म जस्तो छ यार।
लिनुसँग म त्यहाँ गइदिन्छु।
सेट, लास्ट पानी पऱ्यो यार, ऱ्याङकोट जस्तो ल्याफै भिज्यो त यार।
मन बाहिर मात्रै भिज्यो, जाउँ त ऊ त्यहाँनिर।
के गर्ने हो?
झर्नामा भिज्न आएको बाहिरै भिज्यो।
मैले भने अब कन्ट्री साइड हेर्नु रमाइलो छ।
के रोक्ने जाने?
त्यही निस्क्यौँ भने त्यही यसमा गएर बस्नु हिँड्नु। फोनहरू यसमा हाल्दा भइहाल्यो। ओ फोनहरू यहाँ हाल सबिन दाइ, लाठी ल्याएर रहेछ त। पछार्ने भयो।
सो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ लेफ्ट राइट कम्पनी हो अरे, सबजना यसरी आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब त्यहाँ गएर खाने लुगा सुगा फुकाल्ने कट्टु लगाएर आउने अब, होइन त?
खै भ्लग स्टार्ट छैन?
स्टार्ट छ त।
ए हामी ल पानीमा भिज्दै हो अब।
हाम्रो गन्तव्य चाहिँ झरनामा पुग्दैछ।
झरनामा पुग्दैछौँ। अब यहाँबाट चाहिँ लेफ्ट राइट कम्पनी हो होइन,
गन्तव्य चाहिँ झरनामा पुग्दैछ।
हाम्रो गन्तव्य आउन लागिसक्यो त भन्नुपर्छ नि।
त्यही होइन। तर केही छैन, जसरी भए पनि जानु नै हो। अब भिजेर भए पनि आइयो।
त्यो जाँदो रहेछ त हो।
तर यस्तो यस्तो हुन्छ भनेर थाहा भए त आउँदा नि आउँदैन थियो यत्रो नि।
मैले भने त्यही भने कन्ट्री साइड जाउँ भनेर।
मैले भने कि होइन?
कन्ट्री साइड कस्तो रमाइलो हुन्छ ल।
कन्ट्री साइड तलाई स्विमिङ पुल किन नेचुरलमा आएको, अब यस्तो हुन्छ भन्ने के थाहा। सो फाइनली गाइज अहिले चाहिँ हामी आइपुगिसकेको छौँ लौके झरना। तपाईँहरू हेर्न सक्नुहुन्छ पछाडि दामी बबालै भइरहेछ है। ओ my God, यो मेरो हातले चाहिँ रोक्यो क्या हो अलिकति। झरना चाहिँ यही हो है। यहाँसम्म आउनलाई चाहिँ धेरै मुकसत गरिरहेछौँ हामी, पानी नै परिरहेको छ।
हेलमेट यत्रो नि
हेलमेट फेरि किन फोन नउठाए नि हुन्छ क्या, किन गयो उठाएको?
मैले हालिदिनु लाग्यो कि मैले।
ठिक छ ल, त्यही नै हो, पानी परिरहेछ, हामी चाहिँ आइसकेको छौँ नजिकै। हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ my God,
भन्न सकिँदैन।
पानी त दह्रो पऱ्यो,
परो परो परो
हेट कुरा नगरौँ, नुहाउनु त के हो र, नुहा भन्दा नि डेन्जर भइरहेको छ। केटाहरू यहाँ बसिरहेछ। कतिको मजा आएको त।
पुरा रमाइलो भइरहेको
त्यो त्यही हो, अब आइपुग्यौँ, अब एकछिनमा भेटौँला, पानी धेरै परिरहेछ है। ओ क्यामेरामा त के हो यस्तो यो। सो गाइज हामी चाहिँ झरनासम्म आएको थियौँ है। झरनामा आउँदा आउँदै लास्टै गाह्रो भयो, आउँदाखेरि त रमाइलो भयो है, तर अहिले चाहिँ यहाँनिर पुरै पानी परेर हेर्न सक्नुहुन्छ।
पानी पऱ्यो, पानीले गर्दा दिक्क भयो।
त्यहाँसम्म पनि हामी जान सकेको छैनौँ। उफ लास्टै गाह्रो यार, छ्या। हामी चाहिँ यही तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो उसमा बसिरहेछौँ है, यहाँनिर उ गरेर बसिरहेछौँ। त्यही हो, अब यहाँसम्म जाने चाहिँ अहिले आँटै आएको छैन, बिस्तारै हुन्छ ल। भान्जा चाहिँ यता हुनुहुन्छ,
भिजेको भइगयो नि मामा।
भान्जा यता हुनुहुन्छ, सबिन यता, प्रितम भाइ त्यता, अनि हामी चाहिँ यहाँनिर बसेर जे होस् अलिअलि भए पनि पानीले छेकिरहेछ। सो गाइज हामी चाहिँ लौके झरनासम्म आएको थियौँ होइन, भ्यू यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। तर आज पानी परेर पानीले एकदम धेरै घात गर्यो है, त्यही कारणले गर्दाखेरि अलि राम्रो भिडियो पनि बनाउन पाइएन, तर बनाउनु धेरै राम्रो सोच थियो, सकेन। यही हो वाटरफल चाहिँ, पहाडीहरू यहाँ छ, भान्जा तल हुनुहुन्छ। मजा आइरहेको छ ल। त्यही हो गाइज, भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। अब एकछिनमा सो गाइज अब चाहिँ हामी यहाँबाट अब निक्लिन लागेको है। धेरै पानी पनि पऱ्यो, धेरै थोक भयो है। अब सोचेको थिएँ राम्रो बनाउँछु भनेर, तर अब यस्तै भयो, अलि राम्रोसँग भिडियो बनाउन चाहिँ पाएन। थोरै थोरै सर्ट सर्ट काटेर चाहिँ मैले हालेको छु। केटाहरू चाहिँ अगाडि छन् अनि म चाहिँ यता छु। सो यही हो लौके झरना, यस्तो बबाल छ कि है, हेर्दाखेरि चाहिँ दामी छ। तर पानी नपरे भए चाहिँ एकदम राम्रो हुन्थ्यो, तर पानी पर्नाले गर्दाखेरि हल्का हल्का खराबी आएको छ। सो बिस्तारै केटा हो, बिस्तारै बिस्तारै चिप्लेर लड्ला फेरि। कस्तो क्यामेरा त भिजाइ भिजाइ गर्छ क्या फेरि। बिस्तारै जाउँ है, बिस्तारै।
मेरो त जुत्ता चिप्लिँदैन,
तेरो त ग्रिप बबाल भनेको क्या र है, जुत्ता देखाइँदैन जुत्ता हो,
अन्त 7000 बास्केटबल खेल्ने जुत्ता हो।
7000को त जुत्ता।
7000को जुत्ता, रिपकिट हो नि त फेरि, रिपकिट हो नि त।
7000।
हामी जस्तो हो र। पानी चाहिँ यस्तो डेन्जर पऱ्यो।
क्यामेरा मात्रै हेरेर अहिले तलतिर चाहिँ गुड्ला गुल्टीला।
मेरो नि ग्रिप त बबाल छ नि हो, ग्रिप बबाल छ, यस्तो चिप्लोमा नि चिप्लिँदैन ल, चिप्लिँदैन
पहिला हेराउँदै यहाँ चिप्लिँदै चिप्लिँदै।
कति मान्छे चिप्ले होला दाइ,
ल, चिप्लिँदैन क्या यी यो
कति मान्छे चिप्ले होला।
होइन त्यही त।
त्यो आफ्नो हिँड्ने तरिका हो क्या, चिप्लिने र नचिप्लिने भनेको। सो त्यही नै हो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। अब अनि यहाँ चाहिँ खोला तर्ने भिड एकदम भइरहेछ है। आमामामामा केटा हो, कस्तो फिल भयो है प्रितम? खतरा हो, पानीले भ्यात्त भिज्या, खतरा त भइहाल्छ नि। बिस्तारै बिस्तारै है, अब हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ।
तिमीले त बगाइदिन्छ मुला।
बगाइदिएला नि अहिले। ए हो, हामी चाहिँ लगाइसकेको छौँ यहाँबाट है।
यताबाट हो औँला।
कताबाट बाटो, कताबाट हो, कता कताबाट हो बाटो नि थाहा छैन। Experience are very danger. Extreme लेभलको चाहिँ भइरहेछ हाम्रो यहाँ। मनोज भान्जा उता हुनुहुन्छ, हामी चाहिँ आइसकेको छौँ। ल ल ल ल ल निस्क्यौँ अब बिस्तारै बिस्तारै। कस्तो ढकाले भयो। सो गाइज यही नै हो लौके झर्ना। बाई बाई भन्दै अब हामी लाग्यो है। हल्का सोझो थिएँ, ए हल्का बाङ्गो थिएँ सिधा भएँ म, हल्का बाङ्गो थिएँ सिधा भएँ म।
म बुझिरहेको छु तपाईँले भन्दा चाहिँ कसलाई खोज्या
होइन तिमीलाई हटाउँदा है, हल्का बाङ्गो थिएँ लास्टमा चाहिँ होइन मुजी भन्दै बिदा भएँ म। त्यही हो। सो गाइज अहिले चाहिँ हामीले झर्ना पनि छोडेर यता आइसकेको छौँ।
गाडी
तपाईँहरू हेर्न सक्नुहुन्छ केटाहरू अगाडि छन्, म चाहिँ पछाडि छु।
तल झरिसकेको हेर न।
पुरै आज त भिज्नु नि भिजियो, पानीले यति चुट्यो कि यति चुट्यो कि
अनि तपाईँको केटाहरू चाहिँ को हुन्छ नि? भाइ भान्जा होइन सबै।
यति चुट्यो कि है, एकदमै धेरै गाह्रो भयो। तर केही छैन, रमाइलो पनि त्यस्तै नै भयो है,
सन्देश पनि
जे होस् रमाइलो भयो।
मिसिङ सन्देशहरू,
अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ।
मिसिङ सन्देश भाइ, मिसिङ सन्देश भाइ अनि समीर भाइ।
साट आउट हो। त्यही हो, यस बिन्दास रमाइलो भइरहेछ।
अब चाहिँ अर्को शनिबार उता जाने त्यहाँनिर कन्ट्री साइड।
कता? ल त्यहाँनिर स्विमिङ हान्न जाउँला ल। अब नेक्स्ट स्याटरडे फेरि आउँछ, स्याटरडे होइन सन्डे आउँछ। किन भिडियो चाहिँ ए सो त्यही नै हो, हामी चाहिँ यहाँबाट लगाइरहेछौँ।
छिटै 100K पुऱ्याइदिनुहोस्
यस 100K चाहिँ पुग्नु पऱ्यो छिट्टै छिट्टै,
जसरी भए नि।
जे गरेर भए पनि।
97 छ, अब 100 पुऱ्याइदिनुहोस्, त्यसपछि सक्यो।
सकियो, सकिनु त कहाँ सकिनु, मिलियनको सोच छ, मिलियनको सोच छ, 100मै चुप्लायो भने त अलिक गाह्रो हुँदैन।
अन्त सक्छ 100मा सिल्भर प्ले बटन आउँछ, त्यसपछि गोल्डन प्ले, अनि त्यसपछि डायमन्ड प्ले हो नि त।
यस यस त्यतिसम्मको
एचिभमेन्ट।
एचिभमेन्ट गर्ने विचार छ हाम्रो, त्यही हो।
कतिखेर मैले
सो गाइस त्यही हो, अब चाहिँ हामी एकैचोटि उतै गएर बाइक बाटोमा गएर भेटौँला है।
बाइक भाटामा गएर बेच्छौँ। ल गुड बाई।
त्यति भन्दै एकछिनमा है त, स्टे ट्युन।
यो
सो गाइस त्यही नै हो, अहिले चाहिँ हामी बाइक भाटामा पनि आइसकेको छौँ।
खै लाग्यो तिमी चलाउने कि
मेरो बाइक चाहिँ त्यहाँ छ। कसले चलाउने कुरा आयो यहाँ?
चलाउने?
के भनेको थियो फर्किने बेला तिमी तपाईँ चलाएर भनेको होइन?
सो त्यही नै हो गाइस, अहिले चाहिँ हामी बाइकमा आइसकेको छौँ।
हो त्यहाँ छिर्छ क्या बहनलाई त्यहाँ।
मेरो बाइक चाहिँ उ त्यहाँ छ, निलो कलरको 220। सो त्यही नै हो, अब चाहिँ हामी
मेरो मुना झन्
सो हामी चाहिँ अब यहाँबाट निक्लिसकेको छौँ। मेरो माइक चाहियो नि त भान्जा यार।
ओ ओइ प्रितम।
त्यही नै हो, अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। केटाहरू अगाडि गइसके है, बाटो फेरि डेन्जर नै छ।
सलक्कै पछाडिको पाङ्रा त चिप्लियो त यार,
किनकि हाम्रो टायर हल्का घुस्केको छ।
टायर अलिक ऊ छ तर केही छैन, बिस्तारै अब हामी जानुपर्ने हुन्छ यहाँबाट है। त्यही नै हो, झर्ना घुम्न आइयो, पानीले मर्ने गरी चुट्यो, तर पनि हामी हार मानेनौँ। कसरी हुन्छ हामी अगाडि बढी नै रह्यौँ है। सो गाइज बाटो चाहिँ यही हो, तपाईँहरू हेर्नु सक्नुहुन्छ। के हो जाम पऱ्यो क्या? आफू गाडी लिएर आउनु लाग्यो त यार, यस्तो बाटोमा के गर्न खोजे है यो? What is this behaviour? So guys यस्तो बाटोमा नि गाडी लिएर आउनु लगाइरहनु भएको छ है। बिस्तारै स्टे ट्युन गरेर आउँ।
यहाँ रोपाइँ हुँदैछ हौ।
यहाँ यस्तरी रोपाइँ हुँदैछ, कोहीलाई चाहिँ यस्तो गाह्रो, हामीलाई चाहिँ रमाइलो है। हेर यस्तो हिलोमा बिचरा गर्दैछन्, गरौँ केही छैन, हाम्रो पनि पहिला पहिला यस्तै हुन्थ्यो। बिस्तारै बिस्तारै। सो गाइज अहिले चाहिँ हामी माथि नै आइपुगिसकेको छौँ। खोइ केटाहरू जाउँ, हँ
देखेन कि अब त्यहाँ देखाएको थिएन हौ।
देख्यो, जाउँ जाउँ अगाडि हिँड न, हिँड हिँड। लौके झर्नाको एक्सपिरियन्स पनि धेरै दामी रह्यो है। पानीले
हाम्रो त फुडालिरहेको थिएन होइन।
तर मैले ब्याक गरिहालेँ नि त, त्यसलाई पछाडिको ब्रेक हानेन क्या, अगाडिको मात्र हान्यो, त्यही भएर अनि त्यस्तो भएको। तर केही छैन, अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। त्यही हो, अघि देख्नुभयो होला यो बाटो त है। सो अब एकैचोटि स्टे ट्युन। सो अब एकैचोटि अब मेन रोडमा गएर भेटौँला। अब पिच रोड त आयो, अब मेन रोडमा गएर भेटौँला। त्यही हो। ओइ भाइ, ओइ के भाइ, के के रे, के भने मा हो, हिरो हो हिरो, मुला के न्यु खोज्या हो? ओ भाइ हेर तेरो फेरि मुख जाला नि, फेरि मुख के ओइ जा मुला, ओइ ओइ रोक डन भने भाइ, ओइ कसलाई अरू ठडा ओइ तैँले ओइ।
के हो हल्ला मार है फेरि।
सो यसरी नै अब रमाइलो भइरहेछ गाइस। यिनीहरू चाहिँ अब त्यही हो, त्यस्तै भइरहेछ। अब एकैचोटि अब मेन रोडमा गएर भेटौँ ल।
ए
हिँडिस्या केटाहरू अगाडि गयो है, अब फेरि अब हामी नै निक्लिनु पर्ने हुन्छ।
भिडियो अनि
सो गाइज अब चाहिँ हामी यहाँ खाजा खानलाई चाहिँ ठक्क फर्किनु लाग्यो है। केटाहरू चाहिँ खाजा खाने रे, त्यही भएर अब फर्किनु पऱ्यो, खाजासाजा खानु पऱ्यो गाइज, त्यही हो।
दाइ
सो गाइज अहिले चाहिँ हामी यहाँ खाजा खानलाई है, यहाँनिर यो ठाडा भन्ज्याङको एउटा फेमस होटेलमा छौँ है, ढलान घर भनेर भाइरल छ है। सो अहिले चाहिँ हामी यहाँ खाजा खान लागिरहेको छौँ। कस्तो भइरहेको छ त भान्जा?
एकदम बवाल राइड फेरि बवाल छ।
अनि ओइ कस्तो भइरहेको? बवालहरू हेरौँ है भिडियो। सबै कस्तो भइरह त्यो है।
तोप उडेको होइन आज हामी उडेको।
सो त्यही नै हो गाइज, अहिले चाहिँ हामी खाजा खान लाग्छौँ। अब खाजा साजा अहिले एकछिनमा आउँछ, अनि त्यसपछि भेटौँला है त। सो गाइज अहिले चाहिँ हामी खाजा साजा खाएर पनि यहाँबाट निस्किन लागिसकेको छ है। त्यही नै हो, यहाँ दाईहरू यता हुनुहुन्छ।
सो त्यही नै हो, अब चाहिँ हामी घरतिर निस्किन लागेको। के कति भयो अब यहाँ हिसाब किताब हानौँ। सो एकछिनमा भेट्छ है त, मोटो भ्लगमै भेटौँला।
केही बिर्स्या कि
के बिर्स्या त छैन नि।
मोबाइल छ होइन?
सो गाइज अहिले चाहिँ हामीले खाजा पनि खाइसकेको छौँ। अब हामी चाहिँ यहाँबाट
प्लास्टिकको झोला।
प्लास्टिक झोला मसँग छ। खाजा पनि खाइसकेको छौँ। यो चाहिँ पप्पीहरू यहाँ बसिरहेको छ। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको हो है। हाम्रो बाइक चाहिँ यता छ। सो त्यही नै हो गाइज, खाजा साजा खाइयो, पेट सेर भरियो। अब हल्का माथि गएर फेरि सुकुटी खाने भने होइन, ल सुकुटी प्लान भइरहेछ है। सो त्यही नै हो, अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। बाटो चाहिँ फेरि दामी हो, फेरि चिलमा चिलमा फिल्ममा। सो अहिले चाहिँ हामी यो थाना भन्ज्याङनिर छौँ है। कतिजनालाई थाहा छ होला यहाँनिर थाना भन्ज्याङको यहाँ भाइरल रोड, हामी चाहिँ अहिले त्यहीँ हो, त्योभन्दा हल्का तल यहाँ बस्या हो है। केटाहरू चाहिँ अगाडि हिँडिसकेको छ त्यो पाराले।
अब चाहिँ केटाहरूले खतरा कुदाउनु थाले।
के खतरा कुदा भन्नु, अब बिस्तारै बिस्तारै जाउँ है, बिस्तारै। सो हामी चाहिँ अब सुकुटी खाने ठाउँ पनि आइपुगिसकेको छौँ। अब पार्किङ सार्किङ हानौँ, त्यही हो।
टाढो।
त्यही भने लास्ट जाडो है, चिसोहरू। सो अब चाहिँ हामी खाजा साजा खान्छौँ है, सुकुटी सुकुटी। सो गाइज अहिले चाहिँ हाम्रो खाजा पनि आइसकेको छ। अब हामी चाहिँ खाजा खाँदैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
म उता मामा पनि आउँछु।
केटाहरू यता छन्, भान्जा उता हुनुहुन्छ।
ल जाउँ।
अब खाजा साजा खाऊँ अनि त्यसपछि अनि अब चाहिँ यहाँ टाइम पनि धेरै छैन। अब सो एकैचोटि अब घरै जाँदाखेरि भेटौँला भन्दा नि अब एकछिनमा भेटौँला होइन, त्यो हो नि त।
सिधै घरै जाने हो भन्नु न।
हामी यता छौँ, त्यही हो। ल अब खाम है, खाम सुरु गरौँ ल, सुरु गरौँ सबिन।
मन खाइछ एक
भान्जा सुरु गरौँ त, किन हौ?
ल ओके। या
गो। सो गाइज अहिले चाहिँ हामी खाजा साजा पनि खाइसकेका छौँ है। खाजा साजा खाएर चाहिँ अब हामी निक्लिन लागेको हो। खाजा साजा खायो, रमाइलो भयो। अब चाहिँ हामी यहाँबाट सिधै घर है, सिधै घर हो। केटाहरू चाहिँ यहाँ छन् पछाडि। ओए भयो भयो भयो, जाउँ ल ल। सो हामी चाहिँ निक्ल्यौँ अब यहाँबाट। खाजा साजा खायो, रमाइलो भयो आएर आजको दिन है। भिडियोहरू यस्तै भयो, पानी सानी पर्यो, थोरै ऊ भयो, त्यही हो गाइज।
यहाँ त अन्धकार
अब अघि हेर्नुभयो होला यहाँ त, अब एकैचोटि अब घर गएर भेटौँ। केटाहरू के साह्रो हो, झन् बिस्तारै हिँडौँ भनेको मान्दैन, उडाखा त।
उता अलिक कुट्यो त केटाहरू त
त्यही त अनि बिस्तारै जाउँ भनेको।
के हो यस्तो यो
सो गाइज अहिले चाहिँ हामी यो के भन्छ अरे भान्जा यसलाई, पञ्चेटार आइपुगिसकेका छौँ है।
पन्चेटा
अब यहाँबाट चाहिँ हामी राइटतिर, केटाहरू भने मान्दैन क्या, केटाहरू भने मानेन, हामी चाहिँ यताबाट जान्छौँ है त।
उनीहरू उताबाट गएको छ होइन गाइसहरू, हामी चाहिँ यताबाट होइन।
सो गाइज त्यही नै हो, अब जति हेरे पनि यस्तै हो। अब भिडियो त बनाइरहेको छौँ। सो गाइज त्यही नै हो, अब एकैचोटि घरमा पुगेर भेटौँला है। रात पनि पर्न लागिसकेको छ। सो अब घर पनि नजिकै आइसकेको छ, अब एकैचोटि घरमा गएर भेट्छु है त। सो फाइनली गाइज अहिले चाहिँ हामी घर आइपुगिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हाम्रो आन्टी चाहिँ उता हुनुहुन्छ। के गरिरह हो आन्टी? प्याज काटिरह। के तरकारी बनाउनु ला?
खोइ अब कतिखेर के आइपुग्छ त्यही पकाउनु।
सो अब ड्याडीले चाहिँ तरकारी ल्याउनुहुन्छ होला, त्यसपछि तरकारी पाक्छ। सो गाइज त्यही नै हो, यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोला। यति भन्दै अर्को भिडियोमा फेरि पनि भेट्छु। हस् त, नमस्ते, जय नेपाल। के हो तिमी चाहिँ भाँडा बोकेर आएको त? सो त्यही नै हो।